नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल चैत्र महिनाको 12 गते मंगलबार, वसन्त ऋतु, सूर्य उत्तरायण, चैत्र कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 23:59 मिनटसम्म, त्यसपछि द्वादशी तिथि। श्रवण नक्षत्र 12:30 मिनटसम्म, त्यसपछि धनिष्ठा नक्षत्र। शिवयोग 11:39 मिनटसम्म, त्यसपछि सिद्धयोग। चन्द्रमा मकर राशिमा इस्वी सम्वत 2025 मार्च महिनाको 25 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 चौलाथ्वा। सूर्योदय बिहान 6:04 मिनटमा र सूर्यास्त साँझ 6:17 मिनटमा। आज पाप मोचनी एकादशी व्रत। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज चैत्र कृष्ण पक्षको एकादशी तिथि पाप मोचनी एकादशी व्रत गरिँदै यस एकादशीमा व्रत बसेर श्रीहरिको आराधना गरेमा यो लोकमा सुख शान्ति समृद्धि अनि परलोकमा पनि मुक्ति पाइने विश्वास। प्युठान जिल्लाको स्वर्गद्वारीमा पाण्डवहरूले उत्तरापन्थ यात्राको क्रममा यज्ञ गरेर स्वर्ग गएकाले यस ठाउँको नाम स्वर्गद्वारी रहन गएको भनाई। धार्मिक, ऐतिहासिक, प्राकृतिक सुन्दरताले भरिपूर्ण तथा पर्यटकीय सम्भावना बोकेको यस स्थलमा आवश्यक पूर्वाधारहरूको निर्माण गर्न सके मुलुकको समृद्धिमा ठूलो टेवा पुग्ने निश्चित। अब समाचार विस्तारमा। आज चैत्र कृष्ण पक्षको एकादशी तिथि पाप मोचनी एकादशी व्रत गरिँदैछ। पापबाट मुक्ति गराउने सामर्थ्य भएकोले यस एकादशीलाई पाप मोचनी एकादशीका रूपमा चिनिन्छ। यो एकादशीमा व्रत बसेर श्री हरिनारायणको आराधना गरेमा यो लोकमा सुख शान्ति समृद्धि अनि परलोकमा पनि मुक्ति पाइने धार्मिक विश्वास छ। वर्षको अन्तिम एकादशीका रूपमा यो एकादशीलाई लिइन्छ। यस एकादशीमा श्री हरिको चतुर्भुज स्वरूपको आह्वान, पूजन तथा वन्दन गरिन्छ। ईश्वरीय विधान अनुसार पापका कारण प्राप्त हुने दण्डबाट बच्न र बचाउन पाप मोचनी एकादशीको ठूलो महत्त्व रहेको छ। यसबारे महाभारत युद्धमा अर्जुनलाई श्रीकृष्ण भगवानले सम्झाउने क्रममा पाप मोचनी एकादशी व्रतको प्रसङ्ग उल्लेख गरिएको छ। कथा प्रसङ्ग अनुसार राजा मानधाताले लोमस नाम गरेका ऋषिसित मनुष्यले जानी नजानी गरेका पाप कर्महरूबाट कसरी मुक्ति हुन सकेला भनी राखेको प्रश्नको जवाफ दिने क्रममा पापमोचनी एकादशी व्रतको महत्त्वबारे उल्लेख गरिएको छ। कथा अनुसार च्यवन नाम गरेका ऋषि मुनि पुत्र मेधावी शिवको तपस्यामा लीन रहेका थिए। मेधावी ऋषि तपस्यामै रहेका बेला मञ्जुघोषा नाम गरेकी अप्सरा आकर्षित हुन पुग्छिन्। ऋषिको नजर त्यही बेला ती अप्सरा र मेधावी ऋषिमाथि पर्छ। कामदेवले पनि दुवैको मनोभावना बुझेर उनीहरूको मिलनका निमित्त सहयोग गर्न थाल्छन्। कामदेवको प्रभावले मेधावी ऋषि कामपीडित हुन थाले। ती अप्सरा पनि ऋषिसँग झन्झन नजिकै पर्न थालिन्। समय बित्दै जाँदा ऋषिलाई चेतना भयो कि उनी शिवको तपस्याबाट पहिले विमुख भए। आफ्नो तपस्या भङ्ग गरिदिएको भन्दै ऋषि ती अप्सरासित क्रोधित बने र श्राप दिए, तिमी पिशाचिनी बन्नु। अप्सरा मेधावी ऋषिको शरणमा पर्छिन् र गल्तीको प्रायश्चित गर्दै श्रापबाट मुक्त गरिदिन अनुनय विनय गर्छिन्। फलस्वरूप मेधावी ऋषि आफैले मञ्जुघोषालाई सम्झाइ बुझाइ गरी चैत्र कृष्ण एकादशीको व्रत अर्थात् पाप मोचनी एकादशीको व्रतको विधि सविस्तार बताइदिन्छन्। काम योग निमग्न भएर तेज लोप भइसकेका ऋषि आफै पनि पाप मोचनी एकादशीको व्रत बस्छन्। व्रतको प्रभावले अप्सरा पिशाच योनिबाट मुक्त हुन्छन्। उनी अझ सुन्दर भई स्वर्गतिर लाग्छिन्। यसरी दुवैको पाप मोचन भएको कथा प्रसङ्ग अनुसार पाप मोचनी एकादशी व्रतको महत्त्व अझ स्पष्ट हुन्छ। यसरी पापबाट मुक्ति गराउने सामर्थ्य भएकोले यस एकादशीलाई पाप मोचनी एकादशीका रूपमा चिनिन्छ। धार्मिक, ऐतिहासिक र प्राकृतिक रूपमा शान्त सुन्दरताले भरिपूर्ण रहेको स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गादेखि 26 किलोमिटर पश्चिममा अवस्थित छ। स्वर्गद्वारी नामाकरणको सम्बन्धमा विभिन्न कथनहरू पाइन्छ। विशेष गरेर ऐतिहासिक कालमा पाँच पाण्डवहरूले उत्तरापन्थ यात्राको क्रममा यसै ठाउँमा आई यज्ञ गरेर स्वर्ग गएकाले यस ठाउँको नाम स्वर्गद्वारी रहन गएको भनाइ बढी प्रचलित छ। अर्कोतर्फ वैदिक कालमा ऋषि मुनिहरूले दैनिक रूपमा मादी र लुङ्गी नदीको सङ्गमस्थल चतुर्भुज भन्ने स्थानमा स्नान गरी यस स्थानमा आई अनुष्ठान गर्दा स्वर्ग प्राप्त गर्न सकेको हुनाले यस ठाउँलाई स्वर्गद्वार भन्न थालिएको र स्वर्गद्वार शब्द अपभ्रंश भई स्वर्गद्वारी नाम रहेको भनाइ पनि प्रचलित छ। स्वर्गद्वारी हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक स्थलको लागि पवित्र स्थलको रूपमा लिइन्छ। वैदिककालीन यज्ञको श्री विक्रम सम्वत 1916 सालमा जन्मिएका बाल तपस्वी आफ्नो जन्मस्थान रोल्पा जिल्लाको रुन्ठी स्थान घोडी एकान्त र शान्त स्थलको खोजीमा स्वर्गद्वारी पुगी यज्ञ यज्ञादि गर्न पूर्व त्यस ठाउँमा गाउँका किसानहरूले आफ्ना गाई भैँसीका गोठहरू राख्ने गर्दथे। त्यस स्थानमा यज्ञ यज्ञादि गर्ने गरिएको ठाउँ हो भनी किसानहरूसँग छलफल हुँदा यसको प्रमाण के छ भनी सोध्ने हुँदा बाल तपस्वी महाप्रभुले उक्त स्थानमा सानो खाडल खनी हवन गरेको चरुका अवशेष सँगै केही पूजा पत्र समेत किसानहरूकै अगाडि देखाउन सफल भएपछि यस क्षेत्रको धार्मिक महत्त्व स्वीकारिएको थियो। यस मन्दिरमा यज्ञिक 21 जना ब्राह्मणहरूद्वारा यज्ञ मण्डपमा अष्टकोण मध्ये पूर्व कोठामा देवी पञ्चायन, उत्तरमा गणेश तथा शिव पञ्चायनको पूजा आराधना र चार दिशामा हवन कुण्डहरू मध्य भागमा विश्ववानको हवन र घृतधारा सम्पन्न गरिन्छ। हंसनन्दागिरी महाप्रभुले यस मन्दिरको स्थापना करिब 1950 को दशकतिर गरेका थिए। यसै विषय अन्तर्गत वैदिक शास्त्रको आवश्यकताले वैदिक संस्कृतिलाई संरक्षण गर्दै नयाँ पुस्तालाई परम्परागत ज्ञान र मूल्यहरू प्रदान गर्न विद्यार्थीहरूलाई संस्कृत भाषा, श्रीमद् भागवत पाठ, वेद पाठ, पुराण, दर्शन र योग जस्ता विषयहरूमा ज्ञान प्रदान गर्नका लागि गुरुकुल स्कुलको व्यवस्था गरिएको छ, जहाँ सयौं विद्यार्थीहरूले दैनिक वैदिक ज्ञान प्राप्त गर्दछन्। गुरुकुलको आर्थिक व्यवस्थापनमा पहिले समुदाय र भक्तजनहरूको दानबाट चलिआएपछि राज्यलाई हार गुहार गरेपछि आंशिक रूपमा अनुदान दिई निशुल्क शिक्षा, निशुल्क आवास, भोजन आदि चलिरहेको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाका आधारमा वैदिक कालदेखि यज्ञ हवन गर्दै आएको हुनाले यस स्थानलाई उच्चतम कोटि पवित्र स्थलको रूपमा मानिन्छ। यहाँ विभिन्न पर्व तथा धार्मिक अनुष्ठानहरू आयोजना गरिन्छ। हंसनन्दन गिरी महाप्रभुको आवासलाई गुफा भनेर सम्बोधन गरिन्थ्यो। ब्रह्मलीन भएपछि गुफाभित्रै समाधि स्थल गरी समाधिमाथि शिवलिङ्ग स्थापना, शिव पञ्चायनको विधिवत पूजा आराधना, रुद्राभिषेक, आरती, पुष्पाञ्जली गरिन्छ। यस क्षेत्र परापूर्व कालदेखि नै सिद्ध महापुरुषहरूले ध्यान गर्ने तपोभूमि भएकाले त्यही ठाउँमा ध्यानबाट पत्ता लगाई हंसनन्दगिरी महाप्रभुले वैदिक कर्म गरी बसेको ठाउँ भएकोले सिद्धस्थान भनिएको भनाइ पाइन्छ। सिद्धहरूको क्षेत्र स्मरणको लागि आश्रम परिसरभन्दा माथिको डाँडालाई सिद्धस्थान भनी पूजा गरिन्छ। हंसनन्दगिरी महाप्रभुको आफ्नो पुरानो घर रोल्पा जिल्लाको साबिक सकी गाउँ रुन्टीमा सञ्चालित यज्ञलाई पूर्णाहुति गरी हिँडेका स्वरोजगारी पुग्दा त्यहाँ कुनै आश्रम स्थल नदेखी त्यहीँ रहेको विशाल बाँझको रुखमुनि पहिलो रात बिताई बसेको हुँदा यस रुखको ठूलो महिमा रहेको छ। कवि शिरोमणि लेखनाथ पौडेलले श्रीमतीको मृत्यु पश्चात त्यही बाँझोको रुखको फेदमा बसी तरुण तपस्वीको कृति रचना गरेको भनाइ पनि पाइन्छ। ऐतिहासिक तपोभूमि स्वर्गद्वारीको गुरुकुल स्कुल र पूजाआजा गर्नको लागि दुध, घिउ र गहुँ चाहिने भएकोले यसको व्यवस्थापनको लागि 200 देखि 300 सम्म गाई पालिँदै आएको छ। नेपालका धेरै जिल्लाहरूमाबाट र विदेशहरूबाट आउने भक्तजनका लागि खाना र बस्न बासको लागि धर्मशालाको व्यवस्था व्यवस्थित गरिएको छ। यो क्षेत्र धार्मिक स्थल मात्र नभई ऐतिहासिक धरोहरको रूपमा रहेको छ। यहाँका गुफाहरूमध्ये बटुवा गुफा निकै प्रसिद्ध छ। विशेष गरी बटुवा गुफाभित्र पसेपछि लामो सुरुङ जस्तो अनुभव गर्न सकिन्छ। यहाँ विशेष गरेर प्राकृतिक आकृतिहरूको अवलोकन गर्न पाइन्छ। स्वर्गद्वारी बाबाको समाधि स्थल पनि यस क्षेत्रमा रहेको यो स्थल स्वदेश तथा विदेशबाट आएका वैदिक धर्मावलम्बीहरूको रोजाइ बन्ने गरेको छ। नेपालको लुम्बिनी प्रदेश प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका अन्तर्गत अवस्थित यस धार्मिक एवं प्राकृतिक रूपमा समृद्ध स्थलमा वैशाख पूर्णिमा, गुरु पूर्णिमा, नागपञ्चमी, श्रावण शुक्ल एकादशी, जनै पूर्णिमा, तीज, हिन्दूहरूको महान पर्व बडा दशैं, तिहार, कार्तिक शुक्ल पूर्णिमा, मार्ग शुक्ल चतुर्दशी, मार्ग शुक्ल पूर्णिमा, माघे सङ्क्रान्ति, शिवरात्रि, दर्शनीय स्थलहरू आदि पर्वहरूमा मेला लाग्ने गरेको छ। उक्त अवसरमा यहाँ स्वदेशी तथा विदेशी घुइँचो लाग्ने गर्दछ। यहाँ रहेका मठ मन्दिरहरू र धार्मिक गतिविधिले नेपाली संस्कृतिको झल्को दिने गरेको छ। स्वर्गद्वारी धार्मिक, प्राकृतिक, आध्यात्मिक, सांस्कृतिक र पर्यटनका दृष्टिले ठूलो सम्भावना बोकेको स्थलका रूपमा रहेको छ। यसलाई प्रवर्धन, संरक्षण र पूर्वाधारको विकास तथा प्रचार प्रसार गर्न सकेको खण्डमा मुलुकको समृद्धिमा ठूलो टेवा पुग्ने निश्चित छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज चैत्र कृष्ण पक्षको एकादशी तिथि पाप मोचनी एकादशी व्रत गरिँदै यस एकादशीमा व्रत बसेर श्रीहरिको आराधना गरेमा यो लोकमा सुख, शान्ति, समृद्धि अनि परलोकमा पनि मुक्ति पाइने विश्वास। प्युठान जिल्लाको स्वर्गद्वारीमा पाण्डवहरूले उत्तरापन्थ यात्राको क्रममा यज्ञ गरेर स्वर्ग गएकाले यस ठाउँको नाम स्वर्गद्वारी रहन गएको भनाई। धार्मिक, ऐतिहासिक, प्राकृतिक सुन्दरताले भरिपूर्ण तथा पर्यटकीय सम्भावना बोकेको यस स्थलमा आवश्यक पूर्वाधारहरूको निर्माण गर्न सके मुलुकको समृद्धिमा ठूलो टेवा पुग्ने निश्चित। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।